ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो। अब यो पीडितहरूको खास गरी मान्छे अघि कसले भन्दै थियो, हाम्रो रूपेशको आमा एकदमै गाह्रो स्थितिमा हुनुहुन्छ अरे, उहाँलाई अरू के पनि चाहिरहेको छैन, मर्नु प्राण जानुभन्दा अगाडि छोराको काम गरेर मर्ने इच्छा छ भन्दै हुनुहुन्थ्यो योभन्दा अघिल्लो छलफलमा। मैले नै कोअर्डिनेटर गरिराखेको, म धेरै कुरा भन्न सक्छु तर त्यता नगइकन मान्छेहरूलाई बाँच्नु परेको छ। बाँच्यो भने न न्याय होला। त्यसो हुँदा जस्तो यौनजन्य हिंसामा परेका दिदीबहिनी आमाहरू बासविहीन हुनुहुन्छ, गाँसविहीन हुनुहुन्छ, सामाजिक बहिष्करणमा हुनुहुन्छ। त्यसो हुँदा हामी अलि घुँडो ताक्नेतिर बढी कसरत भयो कि सरी यसको लागि मनोज सर होइन भन्ने हाम्रो आरोप छ। यो आरोपलाई व्यवहारबाट असत्य साबित गराइदिनुहोस्। फेरि पनि हामी हार्न तयार छौँ तर पीडितले नहारोस्। हामीलाई डर छ अहिले पनि यही बहानामा 16-17 वर्ष भइगयो। अब यत्रो वर्ष अघि झनै कति लाग्यो संशोधन, तेस्रो संशोधनसम्म धेरै लाग्यो। नागरिकले त भन्न पाउला मैले बुझिनँ त्यति बेला भनेर। त्यो संशोधनकै बेलामा यहाँहरूले यसै गरी बोलाएर यो कानुनमा यो कुरो यो घ के जति घ अपूर्ण छ भन्न किन नसकेको मानवाधिकार आयोगले? मैले यतैतिर दवाडी सरतिरै फर्काइदिएँ यो क्वेसन। त्यसो हुँदा यसले के देखाउँछ त भन्दाखेरि समय कटाउने अनि समय लम्ब्याउनको लागि बहानाहरू खोज्ने नियतमा नहोला, तर हामीले भन्न पायौँ नि सर। रूपेशले बुझ्नु होला, रूपेशको आमाले त त्यो भन्न पाउनुभयो नि, मैले बुझ्छु। त्यसैले त्यसो हुँदा यहाँ उल्टो भयो, पीडितहरू जिम्मेवार हुने, सरकार राज्यका स्टेक होल्डरहरू गैर जिम्मेवार हुने, यो अन्यर्थ छैन जस्तो लाग्छ। बहानाबाजी गर्ने उल्टो अभ्यास भइरहेको छ, कृपया यसलाई सुल्ट्याइदिनुहोस्। यहाँहरू 3 महिना रहनुभयो, 2 महिना, त्यो अन्त त कहीँ पनि यहाँहरू सेटिङमा काम गर्न खोजेको खुल्ला छ, सेटिङ सबैले हाने, तिर्के सबैले हान्नुभयो। त्यसमा पछिल्लो चरण मानवाधिकारवादी के अरे मानवाधिकार आयोगले नि भयङ्कर सेटिङको कसरत गर्यो भन्ने बजार हल्ला छ। यो बजार हल्ला पनि असत्य साबित गरिदिनुहोस्। यसको लागि पनि हाम्रो चाहिँ ढिपी छैन, यहाँहरूलाई आरोपित गराउनु हाम्रो रहर छैन। पछिल्लो चरण भयङ्कर धेरै, अझ कतै कतै त सडक न हो, यसपालिको टिजे पोलिटिक्समा चाहिँ भयङ्कर भनेको भिलेनको रोल प्ले मानवाधिकार आयोगले गर्यो भन्ने पनि सुन्न आउँछ। हामीले असाध्यै श्रद्धा गरेको जीवनदाता भन्छु म त मानवाधिकार आयोग, यो हाम्रो दोस्रो जन्मको घर हो। यो घर यहाँको अभिभावकहरू भिलेनको पहिचान नबनाइदिनुहोस् टिजेको राजनीतिमा। मेरो अर्को अनुरोध छ, बेमौसमी बाजा पनि नबजाइदिनुहोस् सर। अहिले तपाईँले संसारको जतिसुकै सुन्दर कुरा ल्याए पनि अब फेरि कानुन संशोधनका कुरा हामी सुन्न तयार छैनौँ। हामीलाई अब टाइम छैन, हाम्रो जीवनको अवधि छैन। अब हामी पीडितको कुरा साँच्चै सोध्नु भएको हो भनेदेखि हामी जस्तो छ जे छ कार्यान्वयन चाहन्छौँ, बस कार्यान्वयन गरिदिनुहोस्। 100मा 75% भएछ अरे, लु 60% 62% कति अधिकार पाउँछ पीडितले त्यति कार्यान्वयन गरेर देखाइदिनुहोस् भनेर अहिले पनि हामी भिख मागिरहेका छौँ। त्यसो हुँदा यो बेमौसमी बाजाको तालमा नाच्न पनि हामीसँग अब एनर्जी छैन सर, पीडितहरूसँग एनर्जी छैन। त्यसो हुँदा राष्ट्रिय मानवाधिकार आयोगले यो म्यान्डेट, यो अधिकार, यो सर्वाधिकार खोज्नुभयो अहिले त होइन, आजको मनोज सरको ऊ अनुसार त यो साहसलाई मान्छु। साहस कहिलेकाहीँ बेमौसमी भयो भने सर त्यसको नतिजा अर्कै निस्कन्छ। त्यसो हुँदाखेरि हाम्रो पनि आस्थाको धरोहर, नागरिकको पनि आस्थाको धरोहर, यहाँहरूले मात्रै यो बेमौसमी बाजा एकहोरो नबजाइदिनुहोस्, जस्ट कार्यान्वयनमा अगाडि बढाइदिनुहोस्। सरकारलाई पनि हामी मिडिया मार्फत सबै मार्फत हामी एउटै कुरा भन्न चाहन्छौँ, कानुन छ, संसारमा सर्वाधिकार सर्वगुणले सम्पन्न व्यक्ति सायद कोही पनि हुँदैन होला, तर कानुन फलो गर्ने र विधिलाई पालना गर्ने पात्र छनौट गरिदिनुहोस् सक्नुहुन्छ भनेदेखि, सक्नुहुन्न भनेदेखि योभन्दा बढी घुँडो नताक्नुहोस्। धन्यवाद।
भएको नाताले हिजो पनि पीडितको पक्षमा थियो, आज पनि छ र भोलि पनि रहिरहन्छ, यसमा विवाद छैन। अब नेपाली उखान छ नि, भोको भन्छ डाँडा पारीको खाऊ, अगाएको भन्छ डाँडा पारी खाऊ भने जस्तै भोक लागेको मान्छे पीडितहरूलाई छिटो छिटो खान पाए त हुन्थ्यो, तर छिटो खाने भन्दैमा अखाद्य खानेकुरो खान सकिँदैन। त्यो कुरोमा चाहिँ मैले स्ट्यान्ड लिएकै हो। र अब अहिले मैले स्ट्यान्ड लिँदाखेरि 18 वर्षदेखि अवरुद्ध जुन यो न्याय अवरुद्ध भएर बसेको छ, त्यसमा 2 नै महिना ढिलो त हो नि, त्योभन्दा बढी त ढिलो भएको होइन। सुमनजीसँग मेरो टेलिफोनमा पटक पटक कुरो हुन्थ्यो, सुमनजीलाई म त्यही नै भन्थेँ, अल्छिया भए 2 महिना 3 महिना ढिलो होला, सरकारले चाह्यो भने 24 घन्टाभित्र अध्यादेश ल्याएर यसलाई चाहिँ नि अर्को कानुन पनि बनाउन सक्छ र यही नै समितिलाई अर्को समिति भने 24 घन्टाभित्र बनाउन सक्छ। सरकारले चाह्यो भने इमान्दारिता हुनु पर्यो। र त्यस कारण चाहिँ के भन्दाखेरि 2 महिना ढिलो भएर हुनेवाला केही पनि छैन। अब जहाँसम्म सेलेक्सन कमिटीमा हाम्रो चाहिँ नि अब यो पीडितहरूको प्रतिनिधित्व भएन, हाम्रा चाहिँ नि उसलाई निवेदनहरूलाई चाहिँ स्वीकार गरिएन भनेको त्यहाँ दुईवटा तिनवटा टेक्निकल कुरोहरू चाहिँ आएको थियो। त्यो मैले हेर्दाखेरि एउटा चाहिँ के छ भन्दाखेरि त्यो आएका जसको नाम चाहिँ सिफारिस गरे त्यसको ऊ सहमति थिएन। सहमति नभएपछि हामीले के समस्या पर्यो, सहमति नभएको मान्छेको नाम पत्र पत्रिकामा निकालेर सर्ट लिस्टेड गरिदिँदाखेरि त्यो मान्छेले भोलि उजुरी गर्यो भने के गर्ने, सहमति थिएन एउटा कुरो। अर्को कुरो चाहिँ के प्रश्न उठ्यो त्यहाँभित्र भन्दाखेरि यो न्याय त कसलाई चाहियो भन्दा त द्वन्द्व पीडितहरूलाई न्याय चाहियो। द्वन्द्व पीडितहरूको लागि न्याय चाहिने, उनीहरूलाई नै न्यायाधीश बनाउँदाखेरि त आफ्नो मुद्दामा आफै न्यायाधीश बन्ने प्रश्न आउँछ कि यो नैतिक रूपमा अलिकति गडबड हुन्छ कि भनेर एउटा दुईवटा चाहिँ नि त्यस्तो खाले चिजहरू पनि एउटा भएको हो। त्यसले गर्दाखेरि पनि र कतिपय कुरोहरू यो चाहिँ के भन्दाखेरि एउटा पदीय गोप्यता, राष्ट्रिय मानव अधिकार आयोगको सदस्य भएको नाताले त्यहाँभित्र भएका छलफलहरू कतिपय चिजहरू हामीले बाहिर ल्याएर छलफल गर्न सकेनौँ, यो कुरो चाहिँ तपाईँहरू मानिदिनुहोस्। र यसमा चाहिँ के छ भनेदेखि ट्रान्सप्यारेन्ट हुनुपर्छ, पारदर्शी हुनुपर्छ, यसमा पनि विवाद छैन। तर पारदर्शी भनेको नाङ्गै हिँड्ने त होइन नि, त्यहाँ पनि केही चिजहरू त छन्, त्यहाँ भएका छलफलहरूलाई चाहिँ टिभीमा ल्याएर लाइभ देखाउन सक्ने हाम्रो स्थिति छैन, नेपालको परिस्थिति राजनीति पनि छैन। हामी अमेरिकन चाहिँ त्यो दुईवटा चाहिँ प्रेसिडेन्टले लडा जस्तो लडाएर दुईवटा चाहिँ अध्यक्ष बन्ने मान्छेहरूलाई तिमीहरू डिबेट गर नि त भनेर डिबेट त्यो फलदायी पनि हुनु पनि सक्दैन। त्यस कारण पनि हामी त्यसतर्फ जान सकेनौँ। र अर्को एउटा कुरा मलाई के लाग्यो भन्दाखेरि जुन 2 महिना समय दियो भने हामीलाई ऐनले 2 महिनाभित्र सिफारिस गरिसक्नुपर्ने, यसले गर्दाखेरि के हो भन्दाखेरि त्यो 2 महिनाभित्र हामी 7वटा प्रदेश गएर पीडकहरूको चाहिँ पीडितहरूको कुरो सुन्नलाई हामीले समयले पुग्दो रहेछ। त्यो 2 महिना वास्तवमा छोटै हो, त्यो एटलिस्ट त्यो 3 महिना हुनुपर्थ्यो। 3 महिना भइदिएको भएदेखि हामी छलफल गर्न सक्थ्यौँ। यो विषयमा मैले त्यहाँ प्रश्न पनि उठाएँ। प्रश्न उठाइसकेपछि अब के आयो भन्दाखेरि बजेटको कुरो आयो, कतिजना मान्छे जाने, जम्मा 2 महिना समय छ, 7वटा प्रदेश कमसेकम जानु पर्यो। र हाम्रो प्रधान न्यायाधीशज्यूले भनिदिनु भयो, म बुढो मान्छे, म बाहिर हिँड्नु सक्दैन, तपाईँ 4जना जानु भए जानुहोस् भन्ने भन्नुभयो। फेरि बजेट कर्मचारी संयन्त्र लिएर जानुपर्ने र कानुन मन्त्रालयको चाहिँ आफ्नै संरचना नभएको त्यो हाम्रो छलफल गरे हो। अनि त्यसपछि मैले के भन्थेँ भन्दाखेरि राष्ट्रिय मानव अधिकार आयोगको त सबै ठाउँमा प्रदेश कार्यालय छ, त्यसलाई पनि प्रयोग गर्न सकिन्छ भनेर मैले अप्सन दिँदाखेरि पनि यो 2 महिना समयको कारणले गर्दा हामी जान नसकेको पक्कै हो। र त्यसपछि अहिले राम भण्डारीजीले अहिले भन्नुभयो तपाईँले भत्ता त खानुभयो भने त्यो भत्ता त फिर्ता गर्नु पऱ्यो नि भनेर हामीले जुन दिन यो अर्को समिति गठन हुनुपर्छ भनेर सिफारिस गऱ्यौँ। त्यो सिफारिस गरेको दिन हामीले के निर्णय गऱ्यौँ भन्दा हामीले काम सफल गर्न नसकेको कारणले गर्दाखेरि हामीलाई नेपाल सरकारको कुनै पनि भत्ता सुविधा चाहिँदैन भनेर हामीले सहीसाफ गऱ्यौँ। हामीले पैसा लिएनौँ। हामीले नेपाल सरकारको 2 महिना हामीले खाइदियौँ, पीडकको 2 महिना खाएकै हो। त्यसपछि हामीले त्यहाँ चिया कफी खाएको छौँ। अनि हामीले के भन्यौँ भन्दाखेरि सचिवज्यूलाई यो चिया कफी खाएको पनि हाम्रो टाउकोमा कति पर्छ, हामी तिर्न तयार छौँ भन्दा उहाँले सचिवज्यूले भन्नुभयो मेरो पनि यहाँ यो अतिथि सत्कार भनेर के बजेट मैले पाउँछु, त्यो बजेटबाट म तिर्छु, तपाईँहरूले तिर्नु पर्दैन भनेपछि हामीले सहमतिमा बाहिर निक्ल्यौँ। उहाँको अतिथि सत्कारबाट खाइयो त्यो चिया कफी चाहिँ हामीले एक पैसा पनि लिएको छैन। यो कुरा चाहिँ म एउटा क्लियर गर्न चाहन्छु। यो चाहिँ हामीले प्रेसमा बोलेको पनि थिएन। अब 18 वर्ष बितिसक्यो, अब 2 महिना कुर दिनुहोस् भन्ने चाहिँ नि मेरो चाहिँ नि भनाइ हो। अब अरू के भनौँ, तपाईँहरूले हामीलाई धेरै माया गर्नुहुन्छ, त्यसै कारण धेरै गाली पनि गर्नुहुन्छ, माया नगर्ने भए गाली पनि गर्नुहुन्थ्यो भन्दै अबको आगामी दिन चाहिँ अब राम्रोसँग हामी जाउँ, यो जति सक्छ छिटो होइन हामी चाहिँ न्याय प्राप्त गर्नलाई हामी चाहिँ अग्रसर हौँ। यसमा तपाईँहरूको सहयोग र साथको अपेक्षा गर्दै मेरो प्रयास टुङ्गोस्। हस्, धन्यवाद।
यो कार्यक्रम आयोजना गर्नुभयो, धन्यवाद छ। देवीजीले भनेको कुरामा सहमति राख्दै यो अहिले हुन त अब सरले व्यक्तिगत धारणा भनेर भन्नुभयो होइन, मैले नि के अरे एक दुईवटा कुरा सरले जे उठाउनुभयो कताबाट आयो अब त्यो चाहिँ अब व्यक्तिगत भने पनि जिम्मेवार सदस्य भएको हुनाले मानवाधिकार आयोगले यसमा के अरे पुष्टि के अरे गर्ला नै। त्यसमा चाहिँ अब न्याय सूचना न्याय हामी एकदम के अरे पीडितहरूलाई चाहिएको हो कि तपाईँहरूलाई चाहिएको हो, त्यसमा बहस गरौँ। एउटा हामीलाई के अरे एक दिन पनि ढिला गर्नु हुँदैन भनेर हामी डे वानदेखि लागिरहेछौँ। हुन त के अरे नेपालका न्यायाधीशहरू अदालतसँग मलाई धेरै विश्वास छैन, किन भन्दा जति बेला मेरो के अरे बुवालाई जबरजस्ती सेना र प्रहरीले समातेर सिडिओको निर्देशनमा लगेर अब हिरासतमा कुटी कुटी मारियो भन्ने छ, तर त्यहाँपछि कहाँ के लगियो थाहा छैन। र मैले बन्दी प्रत्यक्षीकरणको रिट हाल्दाखेरि त्यति बेलाका के न्यायाधीशहरूले होइन यो मान्छे समातिएकै छैन, अब केही पनि छैन, पक्राउनै नपरेको के अरे हुनाले के अरे गर्दाखेरि चाहिँ अब के अरे भनिराख्नु परेन भनेर मेरो रिट खारेज भएको थियो। त्यसो गर्ने न्यायाधीशहरू के अरे अदालत पनि द्वन्द्वमा संलग्न थियो र त्यसकारण के अरे न्यायाधीशहरू पनि तपाईँको विभाजित छन् भन्ने चाहिँ लाग्छ मलाई होइन। एउटा मैले त्यो के अरे दृष्टान्त के अरे पेस गरेको। अर्को चाहिँ अब राष्ट्रिय मानवाधिकार आयोग, तपाईँ हामी सबै नागरिक समाज, मानवाधिकार कर्मीहरू, पीडितहरू त्यति बेला यो आवश्यक छ भनेर बनाएको हाम्रो के अरे नेसनल इन्स्टिट्युसन हो। त्यही भएर हामी के अरे इन्स्टिट्युसनलाई रेस्पेक्ट के अरे गर्छौँ। अहिलेको मानवाधिकार आयोगको बढी कुन पृष्ठभूमिमा तपाईँहरू नियुक्त हुनुभयो भन्ने कुरो, कहाँ कहाँ पुगेर कसरी हुनुभयो भन्ने कुरो तपाईँलाई थाहा छ हामीलाई भन्दा। अहिले पनि नागरिक के अरे समाजको एउटा समूहले बहिष्कार गरेको स्थिति छ होइन। केही साथीहरूलाई मैले त्यहाँ कार्यक्रम छ के अरे जाउँ भन्दाखेरि के अरे हामीले त बहिष्कार गरेका छौँ जान्नु भन्नुभयो। अनि तपाईँहरूको केही कानुनी र नैतिक प्रश्नहरू के अरे अदालतमा विचाराधीन भएको हुनाले म त्यतापट्टि नै के धेरै के अरे जान्न, तपाईँहरूको इन्टिग्रिटीको के अरे कुरा हो, तर नेसनल इन्स्टिट्युसनलाई म रेस्पेक्ट गर्छु। अर्को के अरे कुरा चाहिँ लामो तपाईँको हाम्रो अभियान, तपाईँको पीडितहरूको माग, तपाईँको नागरिक समाजको माग, हाम्रो अदालतले भने जस्तै गरेर बल्ल बल्ल 10 वर्षको अन्तरालमा एउटा चाहिँ संशोधन आएको छ। यसरी आएकोलाई तपाईँको संशोधनको बेलामा मानवाधिकार आयोग कहाँ थियो होइन? तपाईँहरू नेताहरूकोमा जानुभयो कि भएन अथवा तपाईँहरू क श्रेणीतिर भनेर हिँड्नुभयो। तर हामीले भने त यो त कमजोर वर्ग, सीमान्तकृत पीडितहरूको पक्षमा लाग्ने संस्था हुनुपर्ने, त्यो प्रतिनिधित्व भयो कि भएन? बरु तपाईँहरू एकचोटि बसेर गम्भीर समीक्षा गर्नुहोस् होइन। हामीलाई तपाईँको धेरै अब यसो गरौँ के उसो गरौँ भन्ने छैन। अर्को कुरा चाहिँ सिफारिस के अरे समितिमा सरले भने जस्तै तिनवटा तपाईँको विज्ञको नाममा नागरिक समाजको प्रतिनिधि जे जे भनेर के अरे गए पनि तिनवटा दलले जिम्मा लिएका मान्छेहरू थिए। प्रधान न्यायाधीश पूर्व त के अरे कानुनले भनिदियो, हामी तपाईँको हाम्रो देशमा हामी के अरे भूत र के अरे पूर्वहरूको के अरे शिकार भइरहेछौँ होइन। पेन्सन पकाएका मान्छेहरू आएर तपाईँको संस्थामा जाने, फेरि डबल भत्ता खाने प्रवृत्ति छ। म चाहिँ त्यसको चाहिँ के अरे व्यक्तिगत रूपमा विरोधी हुँ होइन। एकचोटि तपाईँको एउटा के विभिन्न के अरे ओहदामा रहेर पेन्सन खाएका मान्छेहरू कुनै पनि सार्वजनिक इन्स्टिट्युसनमा के अरे जानुहुन्न भन्ने मेरो चाहिँ मत छ होइन अझै पनि। त्यसकारण अब त्यतातिर पनि म धेरै जान्नु। तर सिफारिस समितिमा राष्ट्रिय मानवाधिकार आयोगले पठाएको प्रतिनिधि चाहिँ पीडित समुदाय, नागरिक समाजको प्रतिनिधि के अरे हुनुपर्थ्यो र हो भन्ने हाम्रो विश्वास हो। तर सिफारिस समितिमा राष्ट्रिय मानवाधिकार आयोगले पठाएको प्रतिनिधिले एकपटक पनि पीडित सङ्घ संस्थाहरूले पनि केही के अरे सदस्यहरू सिफारिस गर्नुभएको थियो, उनीहरूलाई परामर्श गरिएन। उहाँहरू तपाईँको सिंहदरबारको सचिवालयभन्दा बाहिर पनि के अरे निस्कनु भएन। मानवाधिकार आयोगले के एकपटक के अरे बोलाएर कसैलाई पनि सोधे जस्तो लाग्दैन, सोध्नु पर्थ्यो, अप्ठ्यारो परेपछि हामी यसरी आयौँ भनेर सोधिएन। त्यसकारण उहाँहरू आफै के अरे विघटनमा के अरे जानुभयो। यसको के अरे नैतिक के अरे जिम्मेवारी चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ लिनुपर्छ। आज अध्यक्ष भएको भए राम्रो हुन्थ्यो, मिडियाका साथीहरू पनि हुनुहुन्छ, सबैको अगाडि म त्यो भन्न पनि के चाहन्छु। यो चाहिँ असफल सिफारिस के अरे समिति हो र सिफारिस समितिले कानुन अनुसार बेइमान गर्यो भन्छु म, होइन। र त्यो के अरे बेइमानीको तपाईँको के अरे होइन जिम्मा पनि के अरे उहाँले चाहिँ लिनुपर्ने हुन्छ। हामीले अन्तिम दिन त्यो के अरे सुझाव मागेको अन्तिम दिन गएर दुबारी सर नै हुनुहुन्थ्यो, हामीले त्यहाँ पनि भनेका थियौँ हाम्रो के अरे पीडामा हाम्रो आँसुमा चाहिँ के अरे नखेल्नु होला, होइन। र होइन तपाईँहरूले धोका दिएर हिँड्न पनि के अरे पाइन्न के भनेर हामीले त्यहाँ पनि खबरदारी गरेका छौँ। त्यसले पनि के अरे लागेन। उहाँहरूले यदि सक्नु हुँदैन थियो भने अन्तिम दिन किन के अरे निकाल्नु पर्थ्यो, सर्टलिस्टभन्दा अगाडि के अरे छोड्नु पर्थ्यो नि, होइन। अर्को कुरो राष्ट्रिय मानवाधिकार आयोगको प्रतिनिधिले त तपाईँको भत्ता पनि फिर्ता गर्नु पर्थ्यो, होइन, पर्ने नैतिक साहस राख्नु पर्थ्यो भन्छु म, होइन। अरूलाई तपाईँले यसरी मैले त्यो दिन पनि भनेको थिएँ, आँखा के जुदाएर फेरि हामीसँग बहस गर्नु नपरोस्, गर्नुपर्ने दिन आउन सक्छ, तपाईँहरूमा त्यो जिम्मेवारी छ भनेर हामीले भन्दाखेरि आजको बैठकभन्दा अगाडि तपाईँले ती बैठकहरूमा खाएको भत्ता फिर्ता गरेर होइन आत्मालोचना गरेर यो के अरे बैठक के अरे बोलाएको भए हुन्थ्यो। मलाई चाहिँ के लाग्छ भने यी कमजोर सीमान्तकृतहरूको पक्षमा भन्दा पनि राष्ट्रिय मानवाधिकार आयोग अथवा त्यसका सदस्य काठमाडौँका केही सीमित के अरे होइन के सम्भ्रान्तहरूको के होइन अथवा यस्तै भूत र के अरे पूर्वहरूको के अरे कब्जामा पो परेको हो कि होइन, हामीसँग चाहिँ नआउने यसो के अरे बसेर तपाईँको कोठे के अरे बैठकहरूको छलफलमा निर्देशित आधारमा चल्ने त्यस्तै मान्छेहरूलाई सर्टलिस्ट गरेर त्यसरी जानुभयो कि त्यसो के अरे हो भने तपाईँहरूले नैतिकताको आधारमा साँच्चै तपाईँको स्वतन्त्र ढङ्गले काम गर्न सकेको भए तपाईँहरूले जति 40 जना के अरे छनौट गर्नुभयो, 8 जना मध्ये 2टा अध्यक्ष, अरू 32 जना मध्ये 4-4वटा सदस्य गर्नु तपाईँहरूलाई केले रोकेको थियो र? एउटा तपाईँको त्यो के अरे पत्रभन्दा त्यसरी गरेर छोडिदिएको भए के हुन्थ्यो होला? त्यो गर्ने साहस गर्नु भएन। त्यो चाहिँ कमजोरी हो, बेइमानी हो, धोका हो। थुप्रै के अरे पीडितहरूको के अरे पक्षमा तपाईँहरूले ढिला गरिदिनु भयो, तपाईँहरूको कारणले अहिले आएर संशोधन भन्दै हुनुहुन्छ, त्यो अर्को गद्दारी हुनेछ र हामी खबरदारी गरिरहन्छौँ। यो चाहिँ गम्भीर प्रश्न हो, त्यसमा मेरो छ। अर्को चाहिँ यो के अरे ऐनमा तपाईँहरूलाई यो सिफारिस के अरे समितिलाई होइन नेपाल सरकारलाई अर्को सिफारिस के अरे समिति बनाऊ भन्ने म्यान्डेट चाहिँ कहाँ लेखेको छ त्यो पनि भनिदिनुपर्छ। मैले त त्यस्तो के अरे देखिनँ। तपाईँलाई सिफारिस के अरे गर भनेर सरकारले नियुक्त गरे हो, मानवाधिकार आयोग त के अरे ऐनमै भएअनुसार गएको, तर सरकारलाई अर्को समिति बनाऊ अर्को प्रक्रियामा जाऊ भन्ने म्यान्डेट कसले दियो तपाईँहरूलाई? त्यहाँ त थिएन। अथवा कसको सल्लाहमा चल्नुभयो? त्यो अर्को के अरे गम्भीर प्रश्न हो, हामीले प्रश्न उठाइरहन्छौँ तपाईँहरूलाई। त्यसकारण के अरे एनएचआरसीको सदस्य र होल मानवाधिकार आयोगको के अरे ढुङ्गेल सरलाई पनि मैले व्यक्तिगत रूपमा के अरे भनेको थिएँ, तपाईँहरूको एज अ आयोग भूमिका चाहिँ सकारात्मक भएन। यो प्रश्नको जवाफ चाहिँ तपाईँहरूले दिनुपर्छ। हामीलाई होइन, हजारौँ के अरे द्वन्द्व पीडितहरूलाई, हाम्रो आमाहरूले, गाउँघरका दिदीबहिनीहरूले, थुप्रै बलात्कार पीडितहरूले होइन जो चाहिँ रोएर बसेका छन्, औषधि खान सकेका छैनन्, तिनीहरू प्रश्न गर्न सक्दैनन्, काठमाडौँ आउनै सक्दैनन्। तपाईँहरूलाई हामीले कमसेकम 7वटा प्रदेशमा गएर परामर्श के अरे गर्नुहोस् भन्दा राष्ट्रिय मानवाधिकार आयोग त जान सक्थ्यो नि, जानु भएन। तपाईँहरूका संरचनाहरू थिए, काहीँ सोधिएन। मानवाधिकार आयोगमा तपाईँको 5जना बसेर छलफल गरेको देखिएन सचिवहरूसहित। तपाईँहरू सबै जिम्मेवार हो कि होइन? त्यो चाहिँ के अरे गम्भीर के अरे भुल भएको छ। त्यसकारण यो समितिले 2 महिना खेरा के अरे फालेको छ, ऐन विपरीत काम गरेको छ र पीडितहरूलाई फेरि अल्मल्याइदिएको छ। र अहिले आएर संशोधन गर्नु पर्यो, यसो गर्नु पर्यो, के अरे उसो गर्नु पर्यो भनेर व्यक्तिगत धारणा भनेर आयोगको कार्यालयमा जुन प्रस्ताव चाहिँ ल्याइएको छ, यो चाहिँ के अरे होइन को मार्फत ल्याइएको हो अथवा के अरे आयोगको चाहिँ के हो, यो चाहिँ तपाईँहरूले सार्वजनिक रूपमा प्रश्न पार्नुपर्छ। हामीलाई चाहिँ कुनै पनि दिन के अरे ढिलाइ गर्ने छुट छैन के अरे भन्न चाहन्छु म। त्यसकारण चाहिँ तपाईँहरूले यो के अरे एनएचआरसीको प्रतिनिधि जस्तो देखिएन भन्ने गाउँघरका के अरे पीडितहरूको पनि प्रश्न छ। म के अरे हिजो मात्रै लुम्बिनीबाट आएको, त्यहाँ चाहिँ लुम्बिनी, कर्णाली लगायत 6 प्रदेशका के अरे प्रतिनिधिहरू थिए। उनीहरूलाई त्यो बारेमा केही पनि थाहा छैन, तपाईँलाई पनि चिन्दैनन्। राष्ट्रिय मानवाधिकार आयोगलाई चाहिँ चिन्दछन्, संस्थालाई चिन्दछन्, कसले खेल्यो, किन यसो गर्यो भनेर त्यहाँ गम्भीर प्रश्नहरू उठेका छन्। गाउँघरका के अरे पीडितहरूलाई कसले जवाफ दिने हो? तर राष्ट्रिय मानवाधिकार आयोगको म ध्यान आकर्षण गर्न चाहन्छु। र अर्को के अरे कुरा चाहिँ अहिले आएर के अरे त्यहाँ चाहिँ असाध्यै त्यो राजनीति भयो भने त तपाईँले पनि भोग्नुभयो, तपाईँले पनि गर्नुभयो होला, देवजीले सङ्केत गर्नुभयो, बजारमा अहिले जे हल्ला चलिरहेछन् त्यसको एउटा चाहिँ जवाफदेहिताको प्रश्न चाहिँ मानवाधिकार आयोगतिर तेर्सिएकै छ।
त्यसकारण अब हामीले यसमा के अरे गम्भीर के अरे हुनुपर्छ। अहिले आएर चाहिँ त्यो ऐनभन्दा बाहिर फेरि संशोधनमा जाने, मानवाधिकार आयोगलाई दिने भन्ने कुरा तपाईँहरूलाई त कानुनी प्रश्न छ त, कि चाहिँ तपाईँहरूको सकिसकेपछि गर्ने भने अर्को कुरा हो, तपाईँहरूलाई जिम्मा दिन सकिन्न होला होइन, त राजनीतिक पार्टीले भन्नु नि, तर हाम्रो मैले जुन के अरे गम्भीर मानवाधिकार उल्लङ्घनका पीडितहरूको मैले संयोजन गर्छु, मैले प्रतिनिधित्व गर्छु, हाम्रोबाट मैले के अरे भन्ने चाहिँ यो आयोगलाई चाहिँ हाम्रो विश्वास छैन होइन। अदालतमा के अरे विचाराधीन छ होइन, तपाईँहरूलाई जो जसले के अरे बनायो तिनीहरूले के अरे भनेको आधारमा त के अरे एउटा होला, अथवा तपाईँहरूलाई पनि के लाग्यो भने समितिलाई पनि यो के अरे फलानु मान्छेलाई गर्दाखेरि चाहिँ ठिक हो, यो आएन भने अर्कोलाई गर्ने, त्यो पनि हुँदैन, हेरी यो गर्ने भन्ने होइन। केही केही मान्छेहरू कसरी के लाग्यो तपाईँलाई पनि थाहा छ होइन। आफू हुँदा चाहिँ सबै ठिक, आफू के अरे नहुने बित्तिकै चाहिँ यो मान्छे हुँदैन, मलाई हेऱ्यो ढाका टोपी लगाएको चाहियो भन्ने त्यसरी पनि आएको छ। सदस्यहरू आफैले तपाईँको आफ्नो आफ्नो मान्छेहरू लाने केही आधार कारण पनि छैन। पीडितहरूलाई त सोध्नु भएन, त्यहाँ दक्ष मान्छेहरूलाई त्यहाँ सर्टलिस्ट पनि पारिएको छैन, हामीले देखाएको छौँ। के आधारमा पारियो त तपाईँले भन्नु पर्दैन, भनिएन। त्यसकारण यो चाहिँ एउटा के अरे ऐतिहासिक के अरे भुल भएको छ। 5 जनाले त भत्ता के अरे फिर्ता गर्नुपर्छ र ऐन विपरीत सरकारले सिफारिस गरेको जुन म्यान्डेट थिएन त्यसको पनि आत्मालोचना के अरे गर्नुपर्छ के अरे भन्ने छ। अब चाहिँ कुनै पनि बहानामा कसैको तपाईँको लय होइन, यसलाई अल्मल्याएर तपाईँको ढिलो बनाउने, फेरि ऐन संशोधन भनेर हालिदिने, फलानु मान्छे चाहिन्छ भनेर जाने भन्ने प्रवृत्ति हुँदैन। यो चाहिँ मैले अस्ति नै भनेको थिएँ, तपाईँहरूभन्दा माथि अर्को राजनीतिक समिति छ, 3टा के अरे नेताहरूले नि गर्लान्, तिनैले तपाईँहरूलाई बनाएका हुन्, तपाईँहरूले चाहिँ विचार गर्नुहोस् भन्दाखेरि तपाईँहरू जाना चाहिँ गर्ने। र अर्को कुरा चाहिँ राष्ट्रिय के अरे मानवाधिकार आयोगले चाहिँ यसरी राजनीति गर्नु हुँदैन। तपाईँहरू जुन जुन पृष्ठभूमिबाट आएको भए पनि होइन, यहाँ पनि राजनीतिक फ्लेभरहरू छन् होइन, तर मानवाधिकार आयोगको सदस्य भइसकेपछि चाहिँ यो चाहिँ सीमान्तकृत कमजोर पीडितहरूको प्रतिनिधि संस्था हो। यसको प्रतिनिधिले चाहिँ पारदर्शी ढङ्गले परामर्शको आधारमा के अरे गरिनु पर्थ्यो, गरिएन। त्यसकारण तपाईँप्रति चाहिँ हाम्रो के अरे गम्भीर प्रश्नहरू छन् होइन। त्यसकारण यसको के अरे पुष्ट्याइ चाहिँ तपाईँले व्यक्तिगत रूपमा जिम्मेवारी चाहिँ वहन गर्नुपर्छ। राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ त्यो ग्रहण गरोस् भन्दै म आफ्नो धारणा यहीँ अन्त गर्छु।
सहमत असहमतिको आफ्नो ठाउँमा रहन्छ, तर के छ भने यही ओपन डिस्कसन होस् भन्ने हाम्रो उद्देश्य थियो। यहाँहरूले त्यो क्रिटिकल्ली राखिदिनु भएको हुनाले हामी मानव अधिकार आयोगको तर्फबाट एउटा कुरो के छ भने सबै साथीहरूको तर्फ यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यहाँहरूले राख्नुभएको जुन विचारहरूलाई ज्यादै मनन गर्दै यसलाई हामी कसरी सही ढङ्गबाट सही ठाउँमा अर्को यो काम टुङ्ग्याउनको लागि अर्को जुन अब सर्च कमिटी बन्ने छ या बन्ला न कुन किसिमको यही कानुनभित्रै रहेर अहिलेको अवस्थामा है, आजको अवस्था पनि आजको अवस्थामा यसैलाई बेस्ट युज कसरी गर्ने भन्ने हाम्रो प्रयास रहनेछ। किनभने यो कानुनप्रति हाम्रो पनि पूर्ण सहमति कहिले पनि भएन। हामीले कतिचोटि लेख्दाखेरि हामीले सहयोगहरू गऱ्यौँ, हामीले त्यहाँ सुझावहरू पनि दियौँ, तर यो आइसकेपछि पहिलेको भन्दा अहिलेको स्थिति र यो कानुनको जुन स्ट्याटस छ धेरै राम्रो छ पहिलेको भन्दा, तर यसमा कमी कमजोरीहरू छन्। अब हाम्रो चरणजीले पनि आर्टिकलहरू लेख्नुहुन्थ्यो, म कहिलेकाहीँ उहाँले लेखेको कुरा मेरो पूर्ण सहमति छ भन्थेँ, यद्यपि त्योप्रति मेरो कानुनप्रति असहमति मेरो पनि थियो। तर अहिलेको अवस्थामा हामीले के छ भने यो कुरालाई यो पिस प्रोसेस जुन छ हामीहरूको यो द्वन्द्व पीडितले 20 वर्ष जति हुन लागिसक्यो, योभन्दा बढी अहिले बडो भावुक भएर हाम्रो देवीजीले भन्नुभएको थियो हामी थाकिसक्यौँ, अब हाम्रो लड्ने क्षमता छैन, अब हामीहरूको अब कति लड्ने, कति युद्ध यो उसमा अगाडि बढ्ने क्रममा अब जहाँसम्म यहाँहरूले हामीले विश्वास दिलाउन खोजेकै छौँ अनेस्टली, अब विश्वास दिलाउन सकेनौँ भने यो हाम्रो कमजोरी पनि हो है, हामीले विश्वास। तर यहाँहरू हरेकले पनि सोध्नुपर्छ के भने हामीले आफ्नो ठाउँबाट कति अनेस्टली काम गरेका छौँ, यो सबैको अनेस्टीको कुरा छ। मेरो व्यक्तिगत रूपमा म डिसअनेस्ट हुँला, तर के भने आयोगको रूपमा हामीले काम गर्ने जति पनि साथीहरू हुन्छ, मेरो हाम्रो हामी सबै दुई यो अहिले 4 वर्ष हुन लाग्यो, मैले वास्तवमा आयोगमा यति लामो इतिहास, उहाँहरूले त अझ माओवादी पिरियडमा द्वन्द्वकालमा गाउँ गाउँमा गएर बिचरा दुःख गरेर आफ्नो ज्यानलाई नै रिस्क लिएर बडो कठिन परिस्थितिमा काम गर्नुभएको थियो। जुन परिस्थितिमा काम गर्नुभएको हाम्रो साथीहरूले पायौँ, हामी त खुसी छौँ, हामी यो आयोगप्रति गौरवान्वित छौँ, किनभने सरकारले सीमित सुविधा र साधन दिएको छ, त्यसभित्र रहेर हामीले काम गर्नुपर्ने छ।
अब त्यो के भने त्यो परिस्थितिमा जुन अहिलेको आयोगका साथीहरूले काम गरिरहनु भएको छ र सिभिल सोसाइटीका साथीहरू, विशेष गरेर यो हाम्रो द्वन्द्व पीडितमा भिक्टिमको जुन हाम्रो साथीहरू छ उहाँहरूसँग हामीले पक्ष विपक्ष कयौँ हामीले झगडा गऱ्यौँ होला, कति कुरा असहमति सहमतिका कुरा गऱ्यौँ होला, तर के भने उहाँहरूकै हितमा यो आयोगले काम गर्नुपर्छ र विश्वव्यापी मान्यता या ट्रान्जिसनल जस्टिसको मान्यता पनि त्यही हो। के भने पीडितको लागि पीडितले को उनीहरूको उन्नति उसको अहिलेसम्म दुःख पाएको जति पनि समस्या छ त्यो भित्र रहेर उहाँ राज्यले उहाँ पीडितहरूलाई कति सहयोग गर्न सक्छ र उपलब्ध गराउनुमा हामी सहमत हुन सक्छौँ। त्यसमा हामीहरूको हातेमालो बडो जरुरी छ। असहमत भए पनि असहमत भए पनि हामीहरूको के छ भने हातेमालो चाहिँ बडो जरुरी छ। एकअर्कालाई सहयोग नगरेन भने त्यसको फाइदा अर्कोले लिन्छ। स्टेट भने जहिले पनि के हुन्छ भने त्यो यस्ता हाम्रो मानव अधिकारको विषयमा ऊ अलिअलि पन्छनै खोज्छ स्टेटले। तर हामीले के छ भने मलाई जस्तो म रामजीले भनेको बेला बेलामा सुन्छु छलफलको क्रममा प्रतिनिधित्व हाम्रो भोइस पुग्नु पर्यो, प्रतिनिधित्वको कुरा उहाँले उठाउनु भएको छ र त्यो बेला बेलामा हामीले पनि त्यो छलफलभित्र पनि उहाँले भन्नुभयो यसभित्र कसरी गर्ने, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ कि भन्ने कुरा। तर कन्सल्टेसनबाट या अर्को मिडियाबाट उहाँहरूको यो तपाईँको पीडितहरूको भोइस चाहिँ यो जुन सर्च कमिटीमा पुग्नुपर्छ र त्यो पुर्याउने मिडियम के के हुन्छ र त्यसको प्रयास गऱ्यौँ है भन्ने कुरा चाहिँ सर्च कमिटीले पनि देखाउनुपर्छ। हाम्रो साथी हुन्छ भोलि हाम्रो मानव अधिकार आयोगबाट जो प्रतिनिधि जानु होला भोलि, अब तर के छ भने त्यो पर्याप्त प्रयास समयको कारणले होला उहाँले भन्नुभयो, जे कारणले भए पनि त्यो कन्सल्टेसनको जुन पर्याप्त कन्सल्टेसन दिएको सीमाभित्र हुन सक्थ्यो भएन कि भन्ने जुन उहाँहरूले जुन प्रश्न उठाउनु भएको छ त्यो प्रश्न उहाँहरूको उठाउने अधिकार छ र जायज पनि हो। त्यो कुरा के छ भने त्यसतर्फ भोलि ध्यान दिने नै छ भन्ने कुरा। र तर एउटा कुरा चाहिँ विश्वस्त यहाँहरूले आज फर्किने बेलामा यहाँहरूले अविश्वासको रूपमा फर्किनु यहाँ प्रवेश गर्नु भएको छ भने विश्वस्त भएर फर्किनुहोस् भन्ने चाहिँ मेरो आग्रह छ। के भने यहाँ हामीहरू मानव अधिकार आयोगभित्र हामी कसैले पनि मानव अधिकारकै लागि काम गरौँ भनेर आएका हौँ, किनभने यहीभित्र कमिटमेन्ट भएर नै आएको हो। नभए तपाईँको यो हाम्रो पनि जो चरणजीको पनि कपाल फुलेको छ, मेरो पनि कपाल त्यसै फुल्या होइन। मानव अधिकारप्रति हामी विश्वव्यापी रूपमै कमिटेड छौँ र अझ पीडितप्रति हामी अझ बढी कमिटेड छौँ। हो हामीहरूको साथीहरूको उहाँ जस्तो यहीँ बसौँ नि, हामीले ओपिनियन त सबैको एउटै हुन्छ भन्ने जरुरी छैन नि, तर सबैको ओपिनियन के छ भने मानव अधिकारको हितमा भएको हुनाले भोलि हामी कसरी सशक्त रूपमा आज भोलि यो सर्च कमिटी गठन गर्ने त एउटा प्रारम्भिक कुरा हो। सर्च कमिटीले गठन सिफारिस गरेको भोलि तपाईँको आयोगहरू गठन गरिसकेपछि त्यसको इम्प्लिमेन्टेसन अझ टास्क अझ गाह्रो छ। मानव अधिकारको जुन हाम्रो के छ भने भिक्टिमहरूको अधिकार त त्यहाँ उपलब्ध हुन्छ कि हुँदैन भन्ने जुन मूल अल्टिमेट जुन अब्जेक्टिभ छ त्यसमा चाहिँ अझ हामीले बढी सङ्घर्ष गर्नुपर्ने हुन्छ। हामीले विश्वव्यापी रूपमा देखाएको छौँ। के छ भने ट्रान्जिसनल जस्टिसको जतिसुकै कुरा गरे पनि एउटा कुरा हामीले बुझ्ने मान्छेले बुझेका छौँ, पीडक ओरिएन्टेड पनि विषय हो यो। पीडकलाई पनि के छ भने राज्यले पीडकलाई जतिसुकै उसमा तर सोसाइटीको हितमा उनीहरू कसरी एकअर्काको रिकन्सिलेसन गरेर बस्ने, सोसाइटीलाई फेरि पिस प्रोसेसमा कसरी लाने। तर के छ भने भिक्टिमलाई जति अन्याय पर्यो यो तपाईँको द्वन्द्वले त्यो अन्यायको प्रति तपाईँको परिपूरण कसरी हुनसक्छ म्याक्सिमम् स्टेटले दिनुपर्छ, त्यसको लागि हामीले फाइट गर्नुपर्छ। र त्यसको के भने अब भनौँ न उहाँको आफ्नै फादरको कुरा गर्नुभयो, कसैको बहिनीको कुरा गरेछ, देवीजीले कति महिलाहरूको कुरा गर्नुहुन्छ, त्यो पीडा त उहाँको पीडा, रामजीको पीडा त मैले बोक्नु परेको छैन। त्यस कारणले तर उहाँको पीडासँग म सहमत छु र त्यो त्यस्ता पीडा हामीले कैयौँ मान्छेको जुन भिक्टिमहरूलाई गरेको छ हामीले त्यसप्रति हामीले काम गर्नुपर्छ र यदि काम गर्न सक्दैनौँ भने बरु काम छोडेर हिँड्नुपर्छ। तर जहाँसम्म यहाँ बसेका छौँ, बस्ने साथीहरूले गरिरहनु भएको छ, तर केही पनि यहाँहरूलाई लागेको कुराहरू जुन आज अझ कम भयो, अझ रामुजीले अझ कडासँग गाली गरायो, अझ हामी यो त बानी परिसक्यो हाम्रो रामुजी भन्नु चाहिँ विश्वास दिलाउन चाहन्छु, किन ह्युमन राइट्स हो उहाँको होइन, उहाँको त के छ भने यो हाम्रो ह्युमन राइट्सभित्र त के भने ठुलो हाम्रो एउटा गुण के हो भने आलोचना सहने, त्यो सहेर जसले आलोचना गर्छ उसैको हितमा काम गर्ने, यो हाम्रो एउटा अल्टिमेट यो के भने मानव अधिकारको विश्वव्यापी एउटा के भने प्रक्रियाको लक्ष्य हो र हामी साथी नै हौँ। यहाँहरूको एकअर्कालाई हातमालो नै गरेर हाम्रो एउटा लक्ष्यमा पुग्नुपर्नेछ। यो लक्ष्यमा पुग्ने कार्यमा भोलि पनि यहाँहरूलाई दुःख दिन्छौँ हामी, फेरि बोलायो भने आइदिनु होला र यो लागेका कुरा खुलेर, तर के छ भने यसलाई हामीले परिणाममुखी कसरी बनाउने भन्ने कुरामा पनि सोचिदिनुहोस्। तपाईँहरूले यसलाई चाहिँ अब हामीले छलफल त गऱ्यौँ, अब यसलाई भोलि परिणाममुखी कसरी बनाउने र यसलाई भोलि प्रभावकारी कसरी बनाउने भन्ने पनि यहाँहरूको त्यो सुझाव चाहिँ आइरहोस् भन्ने एउटा आग्रहका साथ म आजको कार्यक्रम यहीँ नै टुङ्गिएको म घोषणा गर्दछु। धन्यवाद।